गर्न चाहन्छु भन्दाखेरि तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने एसिया प्यासिफिक समिटमा कति खर्च भयो र कहाँ कहाँबाट आयो तपाईहरुले लेख्नुहोस्। सीवी गहतराजको नाम उल्लेख गरेर एसिया प्यासिफिक समिटको सन्दर्भमा कति पैसा कहाँ कहाँबाट आएर कसले कति भाग बन्द गरेको छ त्यो खोज्नुहोस्। तपाईँ पत्रकारले मेरो नाम उल्लेख गरेर खोज्नुहोस्, सीवी गहतराजले यो भन्छ भनेर। अर्को कुरा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यदि प्रधानमन्त्रीले यो घटनाबाट चोखिने हो भनेदेखि यो संस्थालाई चाहिँ विघटन गरेर घोषणा गरेर अब यस्ता गैर संवैधानिक गतिविधि र धार्मिक समुदायलाई कुण्ठित पार्ने गतिविधि बन्द गर्नेछु भनेर प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनुपर्छ। अझै पनि बेला छ नि, यो महासङ्घ मात्रै सबै कुराको ठेकदार हो, पत्रकारको हातमा छ। तपाईँ आजैबाट लेख्न थाल्नुहोस् कि यस्ता खालका गतिविधिहरू चाहिँ हुन प्रधानमन्त्रीले रोक्नुपर्छ, त्यस्ता खालका संस्थालाई चाहिँ बन्द गर्नुपर्छ, त्यस्ता खालका व्यक्तिलाई कारवाही गर्नुपर्छ। यो सीवी गहतराज महासङ्घको अध्यक्षले भन्या भनेर लेखिदिनु।
अब जस्तो
यो प्रश्न कुरो यही हो। नेपाली क्रिस्चियन समुदायको भावनामाथि नै चोट परेको छ र स्वाभिमानमाथि नै प्रश्न उठेको छ, मैले प्रश्न भने। दोस्रो कुरो के हो भन्दाखेरि हामी जस्तो चाहिँ हामी जुन विषयमा तपाईँको चाहिँ बार बार रूपमा भनिरहेको छौँ र त्यो कुरो मैले सम्बन्धित नेताहरूलाई भने, मेरो भीम रावलजीलाई सलाम छ र भीम रावलजी राष्ट्रियताको पक्षमा राष्ट्रवादी नेताको रूपमा त्यो शब्द त्यही कन्टेन्टमा मात्रै म उहाँलाई सलाम गर्छु। भीम रावलजीसँग क्रिस्चियन समुदाय छ भनेर सम्झि छ अरे भन्दै हुन्छ तपाईँले।
लेख्नुहोस्।
अर्को कुरो लेख्दै हुन्छ, किन भन्दाखेरि त्यो संस्थाको छानबिन गराउने कुरोमा त्यस्ता खालका हामी जस्तो जुन समिट भएको छ त्यसलाई धार्मिक गतिविधि र क्रिस्चियनको नाम नजोडिकन गरे हुन्थ्यो नि त। होली वाइन खुवाउनु पर्ने, अनि त्यहाँ के अरे ब्लेसिङ श्रीमान श्रीमतीले आशिष लिनुपर्ने र फेरि सबै कुनै क्रिस्चियनलाई आशिष नचाहिने, प्रधानमन्त्रीलाई चाहिने, नेतालाई चाहिने, कस्तो हो फेरि त्यो ब्लेसिङ आशिष पनि होइन, सबैलाई नचाहिने। अनि फेरि यहाँ क्रिस्चियनको नाम सुद्धा कन्सेरी तात्ने, होली वाइन खान त फेरि यही नेताहरू नै कुदा कुद लाइन लाएर पुग्दा रहेछन्, सबै धर्मको मान्छे पुग्दा रहेछन् त्यहाँ। फेरि मैले डाक्टर चूडामणि शर्मा के अरे हुनुहुन्थ्यो मसँग, हाम्रो मसँग इन्टरभ्यू गर्ने नाम के अरे चूडामणि योगीलाई पनि सोधेँ, टेलिभिजनमै मैले सोधेँ, उहाँ पनि पुग्नु भएको रहेछ त्यो समिटमा क्या है, चिन्तामणि योगी हो।
समाचार लिन कि के गर्नु?
हजुर कहाँ हुनु उहाँ धार्मिक गुरु धार्मिक लिडर त्यो कार्यक्रममा भाग लिन।
समाचार लिन पुग्नु भयो कि?
म त चिन्तामणि योगीजीलाई अर्को कुरा पनि लेखिदिनुहोस्, उहाँले कति पाउनुभयो जनतालाई भनिदिनुहोस् उहाँले, होइन? उहाँ त्यहाँ पुगेर
केही लिन भन्नुभयो तपाईँको इन्टरभ्यूमा भन्नुभएको थियो केही लिन मैले, तर म गएको भनेर भन्नुभएको थियो।
भन्नुभयो, तर धेरै बुझेको छैन, फेरि जनताको अगाडि आएर भनिदिनु पर्यो उहाँले क्या।
मैले केही लिन भनेर
नत्र किन गएको के त्यहाँ उहाँ जस्तो एउटा चाहिँ जुन धर्मगुरु, मेरो उहाँलाई सम्मान छ क्या, व्यक्तिगत अनादर होइन कि।
सुरुमा त तपाईँहरू पनि त्यहाँ हुनु होला भनेर गएको भनेर
ए बाबा हामीले दिनका दिन मिडियामा बोले बोले छु, अहिले मेरो घाँटी अहिले नि अहिले राम्रो भइरहेको छैन, म कराएको कराइ छु, म जता फर्के पनि तपाईँको चाहिँ यहाँ त चारैतिर कराएको छु, यो गलत भयो, यसले नेपाली सिङ्गो नेपाली माथिको स्वाभिमान माथि प्रश्न चिन्ह उठ्यो, नेतामाथि प्रश्न चिन्ह उठ्यो, दलमाथि प्रश्न चिन्ह उठ्यो, नेपाल सरकारमाथि प्रश्न चिन्ह उठ्नु भनेको हामी सम्पूर्ण धर्मावलम्बी सम्पूर्ण नागरिकहरूको एउटा चाहिँ नागरिकहरूमाथि प्रश्न चिन्ह उठ्यो। त्यसले गर्दा यो हुन हुँदैन, खबरदार भनेर मैले भने, अझै भन्छु निरन्तर रूपमा त्यो संस्थालाई जबसम्म कारवाही हुँदैन तबसम्म म भनिरहन्छु, त्यसलाई कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। त्यस्ता अहिले प्रधानमन्त्रीले सक्नुहुन्छ त्यो संस्था विघटन गराउन सक्नुहुन्छ उहाँले। त्यो गराउनको लागि हेडलाइनै बनाएर लेखिदिनुहोस् न, लौ न प्लिज साथीहरू। उप प्रधानमन्त्री एयरपोर्ट पुगेका छन् अनि समिटको बेलामा अनि त्यस्तो बोल्यो भनेदेखि त हामीले पनि ज्यान त बचाउनै छ, हामी पनि यही देशमा बस्नै छ। त्यसले गर्दाखेरि अरू हामीले के गर्न सक्छौँ, के छ र हामीसँग अरू त त्यस्तो खालको सामर्थ्य। त्यसले गर्दा तपाईँहरू पत्रकार आफैले यो गलत हो भन्नुपर्नेमा यहाँ पत्रकारहरू आफैले चाहिँ तपाईँको।
मैले पटक पटक घोक्रो सुक्ने गरी यो गलत हो भन्दाखेरि एउटा पत्रकारले धम्काउनु भयो, त यो विषयमा बोल्ने हो भने तेरो इन्टरभ्यू नै क्यान्सल भनिदिनु म जाँदै गइनँ, म त लौ त क्यान्सल गरेर। अनि हामी तपाईँको चाहिँ यो देश त्यो कार्यक्रमको चाहिँ हामीलाई चाहिँ को सम्झिनु भएको तपाईँले? त्यत्रो हैसियत भए त क्रिसमसको छुट्टी हामी आफै गरिहाल्थ्यौँ नि।